Welcome गर्दैछु म यहाँ तपाईँहरू सम्पूर्णलाई। अनि हामी चाहिँ आज यहाँ बोका काट्न गइरहेछौँ। यो बोका चाहिँ किन काट्ने भन्दाखेरि हाम्रो बाहिरबाट आएको भाइ welcome गर्नको लागि भाइलाई, भाइको नाम त के भयो फेरि बिर्सिहाल्छु,
नाम्नो हाङ्रै, नाम्नो हाङ्रै।
नाम्नु हाङ भाइको लागि हो। अनि हाम्रो त्यस बखतमै हाम्रो एड हुनुभएको हाम्रो माइला दाइ छ भित्र, देवेन राई।
दुईजना।
त्यो खुकुरीमा धार लाउने काम भइरहेछ। ल है दामी लाउँ है भाइ, दामी है दामी। ल
म त खासै आउँदैन हौ दाइ।
म लाउँछु अहिले। अब हाम्रो बोका चाहिँ यता छ है। यसको चाहिँ आज काम तमाम गरिने भयो गाइस हामीले। ल ल हान्नु पो खोज्दै त यता फर्केर के हो भाइ, के हो भने सुरुमा चाहिँ यताबाट लाउनुपर्छ क्या धार निकाल्न, यो हाड हुन्छ नि त, यसरी यहाँबाट धार निकाल्ने अनि लास्टमा लाग्ने बनाउनु चाहिँ यताबाट यो मसिनोबाट हो क्या।
ए
यो धार निकालेर फिनिसिङ गरिसकेपछि अनि त्यस पछाडि चाहिँ उताबाट यो सानो पातुलोबाट लाउनुपर्छ। यस्तो हुन्छ नि त, यो दुइटै दुई लेयर हुन्छ क्या।
अँ
हाम्रो मार हान्ने हतियार त देख्नु न साँच्ची होइन, यहाँ चाहिँ मार हान्ने हतियार चाहिँ ए यसले कडापा हान्ने, घडापा हान्ने हो भाइले, फेरि नाम्लु हाङ भाइले यो बनाएकै छैन। यसलाई उद्याउनै मागी छ धार लाउने। मुसा जत्रो बोका भन्नुहुन्छ माइजूले होला 10-12 किलो त
बाघ मार्ने
होइन। के अरे स्याल मार्न हिँड्नु अरे, तर खजाना चाहिँ बाघ मार्ने लिएर हिँड्नु अरे नि त, स्याल मार्न हिँड्ने भने त्यस्तो हो नि त। हामी त्यसरी हिँड्छौँ, बुढापाकाले भन्छन् नि।
घरको मुलीले हान्नु पऱ्यो नि त नि।
छोडिदिनु न अलिक राम्रो
पर्छ पर्छ।
भगवान् रिसाउनु।
ऊ मानो पनि ठिक्क भिडियो बाङ्गो भयो त्यो सिधा बनाउ न।
काशी
यसरी पानी पो खुवाइदिनुपर्छ त्यसलाई यसरी। यसको छ नि त खोइ के के विधि छ नि त, मनाउनुको अर्थ छ, त्यत्तिकै हुन्छ। यो मनाउनु चाहिँ यो जन्ममा मैले तँलाई काटेँ होइन, अर्को जन्ममा चाहिँ तँ मलाई काट भनेर त्यो ऊ गरेको अरे क्या, त्यस्तो अरे।
आमा
यसको पनि रुल छ नि त, त्यत्तिकै हुन्छ होइन।
गमै गएछ नि त दाइ।
जाओस् जाओस् के
यहाँ माथिको टप्पी बाङ्गियो।
बाङ्गेछ, जाओस् जाओस् ढुङ्गामा भेट्यो। बिस्तारै लाउनुपर्छ दाइ, अलिक छिटो भयो तपाईँको लगाइ।
दाजुको धङ्धङ्।
निकालेर खर खर त्यसले तान त खान्छ
खुकुरीले पनि हुन्छ होइन?
हुँदैन गिलास।
ए हो र?
यसरी यसलाई बनाउने काम हुँदैछ।
मैले आजै हेर्दै।
ल साथीहरू, हामी चाहिँ सिकारु मान्छे, त्यही भएर यसलाई यतिकोसम्म चाहिँ बनाइयो। ब्लेड चाहिँ टन्नै लाग्ने भयो। ल ब्लेड लाउन थालियो गाइस हामी चाहिँ। अब यसलाई फेरि यस्तो दामी हुन्छ ब्लेड गाइस
अर्को जिलेट भन्ने थिएन ब्लेड।
भइसक्यो। अब यसको लाइन आउँदैछ, काम भइरहेछ।
ल हाम्रो दाजु एकदम एक्सपर्ट मान्छेले रामकाजी खालिङ राईले
रामकाजी खालिङ राईले बेसार लाउने काम
काटेँ मैले।
बेसा लाउनु हुँदैछ को।
एक घन्टा घाममा सुकायो भने है।
सबै लगाइदिनु न झ्यामझुम बनाएर। म तपाईँले छुइहाल्नु भयो त्यही भएर नि।
हुन्छ हौ यो।
ल अझै मजाले दाइ दामी हो नि त, यो हो नि त कलर चाहिँ।
ल
ऊ त्यो टाउको पनि छ नि त यहाँ।
ए टाउकोलाई पनि चाहियो नि त खासमा। राईहरूको यस्तै है खसी बोका बनाइ चाहिँ यहाँभन्दा राईहरूलाई सुँगुर बनाउन आउँछ। अब यो फुटाउने कसरी भन्ने कुरा भइरहेको छ यहाँ चाहिँ गाई हाम्रो। काँक्रा भयो यो चाहिँ
भयो होला है अब त, यति यहाँदेखि त हुँदैन पनि होला हौ। के स्केलमै हान्दिनँ नि त नि।
छिन्यो नि त एकचोटिमा।
पावर पुगेन होला।
ल पावर नभएको त छिनिँदैन थाहा छ, बुझाउनु पऱ्यो नि त।
खोल्नु पर्यो। ल ल
मजा पावर गयो, पावर गयो, मिलाएर हान्दैछु नि त भाइसँग।
अझै पनि
अलिक मजाले मिलिरहेको छैन है, ओह्रालो पर्दो रहेछ क्या, यो अचार आउँछ नि त। लु जा, यो हो नि त। लु एक पहिला यसलाई धुम त।
खोल्नु पऱ्यो होइन त?
अपरेसन सुरु भयो हाम्रो।
मैले फर्स्ट टाइम हो यो चाहिँ खासै। अब खसीको चाहिँ
आन्द्रा चाहिँ यसमा हाल्नु है।
थाहा थिएन यो कसरी हो।
यसरी हो, यसरी नै हो।
त्यो केही काट्दैन त त्यसका बाजे। अर्को चेन्ज गरौँ, अर्को सानो, अलिक सानो हो, त्यही त्यसले काट्छ कि हेर्नु के हो अहिले त्यत्रो उद्याएको गाइज।
अर्को त ठुलो न ठुलो छ।
यसले काट्यो, यो पनि गयो फेरि।
अनि अलिकति छुँदै जाने कस्तो खालको हौ।
कसरी हो त्यहाँ हेरेर है।
त्यसरी हो, त्यसरी
आन्द्रा यसमा अट्छ होला नि यो जान्छ।
अट्छ अट्छ।
यसमा अट्यो भने यसमा आन्द्रा
उस्तै जान्नेले त आमा उयो माथिको त्यो एउटा त्यो दाइले एकैछिनमा आधी घन्टामा त काराकुरुक यो त काटेर पनि काटकुट यो भुत्लाई सुत्लाई गरेर पनि काटकुट गरेर रेडी पो गरिसकेको हुन्छ।
काटकुट है
त्यो बर्गाछीको।
भाइले, हाम्रो भाइले पनि अब दुई चारचोटि गरेपछि त यस्तै हुन्छ।
यो नगरेर हो क्या हो।
अन्त पहिलोचोटि नै यस्तो राम्रो छ, रिजल्ट राम्रो आइरहेछ।
यो कस्तो है थाहा छैन।
राम्रो
यसलाई त यहीँ चढेको छुडाइँदैन होला केटा, त हेरेर है भिडियो हेर्न केटा यार,
होइन, मोबाइल त छैन मेरो दाइ।
तल्लै निकाल्दा हुन्छ।
के
यहीँ काटिदिन्छन् होइन यसलाई, होइन?
हो,
हैट यस्तै हो जस्तो लागेको छ।
एउटा लाउने केही चाहिने छ भाँडा लिएर आउँछ म।
त्यो चाहिँ मियाकैमा जानुपर्छ हौ।
उता लाउनु न त्यसमा अहिले।
त्यो फोहोर रहेछ के भएर त्यो यहाँ उनै ऊ आयो यहाँ सफा पानी हाल्नुहुन्छ, पानी त्यो पानी होइन सफा पानी हाल्नुपर्छ।
हो त के
यहीँ राखौँ न अहिले।
यहाँ पनि छ त।
यहाँबाट छ।
ए दाइले पनि सुरु गरिसक्यो। ए
छिटो
यसो यहाँ लाउँदा होला,
भुँडी गयो भने त तनाव छ। के हो यो?
आन्द्रा यसमा अटो भने त यसमा लगाउन त्यस्तो चिजहरू त है।
यसमै अट्छ होला।
आन्द्रा चाहिँ छिटो बनाइहाल्नुहुन्छ, माथि गनाउँछ नि फेरि।
यसमा ल त मासु मांस
यो लाग्ने रहेछ ठुलो होला धन्नै भेट्यो यार उता।
धुनुपर्छ होला हौ है, कालो हुन्छ है। म धुन्छु ल।
हुन्छ।
हो यस्तै त हो भने सिकारु परियो कि त्यही भएर। दाजु यता हात उठाउँछ
ठिक छ, राम्रो भएको छ।
यति भन्नुभयो दाजुले, त्यही खुसी छ। यस्तै
पटकको जस्तो भइरहेको छ। दुई तिनचोटिमा त यो स्पिड पनि बढ्छ।
हो है साँच्चै। होइन अघि कसरी फोर्ने भनेर हेर्नु चाहिँ पर्थ्यो। हेरेन नि त। ल बलियो पो रहेछ त यार, बोसो छ त गाइस है, बलियो रहेछ भुँडी गर्नु त।
तान्दा हुन्छ होला, मासु काटिँदैन, आउँछ होला। अहिले आन्द्रा काटिन्छ।
तान्दा आउँछ होला।
यो रोटेले पो खाइसकेको छ गाइस, मासु काटेको यसले पो कस्तो यो चाहिँ अब गर्ने होला नि तान्नु पर्यो यस्तै त होला नि होइन।
यता राखेन, यहाँ यहाँ
कहाँ राख्ने हो खै यहाँ यसलाई चाहिँ फक्लक्क कसरी निकाल्थ्यो यार, यसलाई त तल काटेर कसरी निकाल्थे। ए पिसाब थैल्यो गाइस,
कामै मजा त।
कहाँबाट निकाल्दै
काट्न काट यसलाई पछाडि यता निकाल्ने काटेर होइन, यो तल काट्न भन्यो।
कहाँ निस्किन्छ, यत्तिकै माथि काट्नु कसलाई
हो, त्यता काट्, तल आउँछ,
तानेर तानेर गर्थ्यो कि यो के रहेछ यसको चाहिँ फेरि यो
रोक्रो छ यसको।
है त्यही होला। पिसाब चाहिँ यसको तानेर तानेर काट्थ्यो नि।
धेरै
कता हो यसलाई लाजा माकुरी हामी त यस्तो पो गर्दैछौँ।
त्यहाँ फालेको
यो बोसो अलिकति पानी छम्किनु पर्थ्यो र फर्र निकाल्थ्यो बोसो यार, कसरी
पानी
त्यतिकै निस्किन्छ।
पानी छम्किन्थ्यो कि देखेको।
के के चाहिन्छ के के है भाइ, यसले त जे पनि बनाउँछ एकैछिनमा।
अस्ति हाम्रोमा खसी बनाउनु पनि त्यही थियो,
त्यही त गाउँ।
बोसो त्यतिर आएछ।
यो खासै मोटाउनु
खराबमा तान्ने त हो होइन, त्यो के हो?
काटेर हो कि
यो एक्लै भएपछि नमोटाउँदो रहेछ क्या।
होइन, बोका हो मान्छे जतिको मोटाएको हो।
ठिकै छ।
ओइ ओइ ओइ
स्पेसल आउँदो रहेछ त।
अलि उँभो साह्रो उँधो झर।
अझै माथितिर जानु त
तानो तानो तानो। खै त
दामी आउँदो रहेछ त भान्जालाई।
कहाँ छ यसको? काट्नु पर्थ्यो क्या तल।
सुपर भन्थ्यो। ए ल
त्यो त निकालेकै छैन अरू चिजहरू।
यसमा त अट्दैन त माइजू।
यिनीहरू निकाल्यो होला न।
कलेजो सधैँ निकाल्नु पर्छ।
बोसे आन्द्रा पनि निकाल्थ्यो पहिले नै जस्तो लाग्यो।
त्यहाँ एकजनालाई उतारी समातौँ न।
कति पो निकाल्थ्यो बोसे आन्द्रा त बिर्स्यो।
काटौँ भाइ तान्नु।
खै कता कताबाट
ए भान्जालाई स्पेसल
दाहिने हातले।
मृगौला मृगौला निकालियो मिलिहाल्छ।
मेरो
यस्तै त होला नि गाइज।
अलिक अलग्गै बस्यो केटा, क्यामेरा स्यामेरा जाला नि
ए भगवान् अचनाले।
हामी त दुई तिनजना भएपछि कि यस्तो
क्यामेरा त गएर हाततिर लगाएर अर्को टेन्सन हुन्छ।
ए बुहारी
बिस्तारै बिस्तारै आउँछ बिस्तारै
बुहारी
त हिजोको छोडेको छैन होला, बिस्तारै गर्ने।
केटाहरू छैन भन्छ रक्सी खानु परिदियो अरे नि।
बुहारी,
छ नि अहिले पख्नु न, निकाल्छ होला नि त दाइले, म पनि ल्याइदिन्छ नि त।
अप्सरा, ओ अप्सरा
केटा ल्याइन भन्छ यसले। यहाँ पनि खायो अरे।
छ होला।
अहिले
के को भन्नु त?
है लाग्छ उता
ए ऊ कति किलो रहेछ त्यो वेट ल्याऊ भन्नु होला।
गरौँ न।
छ माथि।
पक्रिनु पर्नु त। यो चाहिँ पित्त निकाल्दैछ है गाइज।
एकछिनमा पहिले उतालाई तलाम न दाइ, अनि काट्नु कि एकैचोटि। उतालाई तलाएर
अप्सरा,
लाउँदैछ उता यता गर्नु।
यस्तरी
ओ अप्सरा,
अचना चाहिँ त्यो सानो एउटा हो।
पकाउनु दाजु एकछिनमा त्यहाँ दिएर भएर क्या सानो
यो त रड्डी रहेछ अचना चाहिँ।
झिँगा आयो क्या
छोपुन पर्छ भित्र।
छोप्ने नि त छैन।
ओहो कति छिटो आएको
हो है, अघि थिएन नि त।
झिँगाले त
हो।
यो बास्ना आएछ है खोलेपछि है।
थाहा पाइहाल नि त। ए खै खै
यहाँ त अट्दैन त, यहाँ भन्नु
अलिक उ ल्याउनु पर्थ्यो।
के
कस्तो पो थियो यो त, कताबाट यो त गाँठो पार्नु पर्थ्यो, निस्किन लागिसक्यो हेर। खै गाँठो पारिएन नि त।
भान्जा माथि ऊ के भन्छ
यहाँ लाउने माथि
अलिक छुटेछ कि। पानी छ भाइ? पानी
पानी चाहियो
भाउजूलाई भन्नु न, ऊ वेट झार्नु अरे भनेर जोख्ने
पानी अलिकति छुटेछ क्या अघि
तराजु
तराजु होइन
बर्तुलै भेटाइयो
के हो?
वेट
त।
त्यो सफा गर्नु
त्यो ननिकाल्नु, बोसैमा जाओस् आन्द्रामा।
यो निकाल्दै
ओ मिस अप्सरा,
मिसेस भन्नु नि त,
मिसेस।
मिसेस
आइमा के पानी त
यहाँ लिने अलिक छुटेछ कि मेरो हातमा
ए
यसलाई त पखाल्नै पर्छ नि मलाई।
ल यहाँ छ अलिकति।
यहाँ पनि पानी लाउनुपर्छ अलिकति। ओइ कहाँ यहाँ पानी लगाएर यतै पनि निकाल्ने हो त।
त्यो त त्यतिकै दिन्न उता हुन्छ त।
माइजूले उतै निकाल्दा पनि हुन्छ यो त।
के
माइजू हुँदैन यो, यहाँ अट्दैन, कहाँ अट्छ?
हान्नु भाइ।
न यसलाई खाल्डा बनाउँदैछु।
साइकल माथि गएर होइन त्यो जोख्ने दिनु भने नि त रहेछ,
त्यसले कहाँ ल्याउँछ तँ जान है, कहाँ ल्याउँछ
सानो होला नि त।
सानो हो सानो छ।
त्यो?
अझै पानी लिएर भाइ अलि
उता निकै
यहाँ छुटेछ कि।
यो टाउको चाहिँ काट्नु पर्ने यसलाई। अब यसलाई अलिक
त्यो सफा छैन भाइ।
त्यो ठुलै अचनामा हान्दा हुन्छ होला।
खोइ कहाँ छ ठुलो?
के साह्रो भुत्ता लागेको छ यार यसमा।
त्यसैमा ठिक हुन्छ।
छ्या के साह्रो झिङ्गा आएको।
झिङ्गाले चाहिँ लास्ट थाहा पायो। एकछिन एकछिन कम्ती लाग्यो बिस्तारलाई।
ल
मैले ठुलो हानिदिनु होला, ठुलो अचनामा
अरे
होइन यहाँ हाल्नुपर्छ।
त्यो सानो त्यसो
ओ अप्सरा, त्यो वेट मेसिन
जोख्ने जोख्ने वेट ल्याउ न त्यो वेट।
काटिहाल्नु।
ल
ए काट
चल्दैन।
के ठुलो छ टुप्पा लाग्ने बनाएको कि है।
के भयो? हात काट्यो के हो?
हात काटिदिइहाल्नु ऊ त्यो खुकुरीको टुप्पाले।
केले?
खै पुग्छ जस्तो लाग्दैन।
न
फाइनली गाइज हात पनि काट्यो अलिअलि है।
ए यतातिर पनि छ त्यहाँ।
त्यसका बाद चाहिँ थोरै काट्यो, उमै मिसिहाल्यो अलिअलि
हामी यहाँ थुप्रै हुन्छौँ।
अलिकति।
हजुर
के त्यो खुकुरी के हो यो?
उयो ठुलो थियो त खुकुरी, पर्दैन है क्या हौ, अलिअलि ब्लड जाओस् है होला।
तिम्रो यो
यो फेरि अहिलेसम्म कति वर्षसम्म धार
मिसाउनु हुँदैन, मिसाउनु हुँदैन।
माइजू आन्द्रा बिस्तारै है,
ए यस्तो आन्द्रा त म त स्पेसल बनाइदिन्छु।
स्पेसल हो हाम्रो भुटन, सबैभन्दा मिठो यही हुन्छ। फेरि अब बनाउनु चाहिँ यही गाह्रो छ गाइस, फेरि मिठो चाहिँ यही मिठो हुन्छ।
यो त मलाई त केही जस्तो लाग्दैन बनाउनु।
ल वेट गर्दैछौँ हामी यहाँ चाहिँ कति केजी रहेछ सबै एकैचोटि होइन,
जे
आधी आधी गर्नु त्यो जान्छ नि फेरि झ्याममा। यो 6 किलो भयो, त्यो अर्को लाम अर्को लाम, फेरि जिरो बनाएर एकैचोटि जोख्नुपर्छ क्या।
ऊ पर उमा भाँडामा फेरि अहिलेको जस्तो गर्नु, एकैचोटि उठाउनुपर्छ कि होइन मात्रै।
यहाँ पनि मासु छ नि त फेरि।
ला ल हुन्छ, केही हुँदैन त, भरे छाम्दा भइहाल्छ त। यो घरमै त हो, अब भित्रै गएर काट्ने हो क्या यो।
यो पकाउने यो गरौँ, पकाउने होइन, यहीँ काट्ने किन भित्र यो पकाउने हो
ए यहीँ काट्दा पनि सजिलो हुन्छ।
अँ
माइजू? लु न भाँडा यो गरौँ न।
5 किलो, 6 5 11 किलो, 12 12.5, यो 2 किलो छ नि त।
त्यही त 11 केजी भन्नु।
12-13 केजी रहेछ हौ।
कति केजी होइन त्यहाँ? 11 केजी होइन, 12 13 केजी, 13
ल काटौँ न, छिटो गरौँ।
यो यहाँ काटिदिउँ,
केजीको त्यो त मलाई त थाहा छैन त,
कति काट्नु हो
कसरी काट्नु मलाई थाहा छैन, यसरी काटिदियो होला।
कुन त मलाई पनि थाहा छैन। हुन्छ 13 केजी रहेछ है यो।
माइजू?
ल हाम्रो बोका चाहिँ गाइज,
भन्नु त
माइजू
आयो
त्यो भुइँमै खना न सबै।
लु न काटौँ। हजुर
काट्नु न अन्दाजले कति काट्ने।
होइन, अब कति पाउने हो?
ए छैन, हामी यत्रोजना छौँ, खानुपर्छ होइन।
मासु चाहिँ फोसीमा लगाइयो गाइज हामीले यहीँ। अब
अझै एउटा फोसी चाहियो।
2 किलो 2 किलो 2.5 किलो जति काट्नु त।
मासु काट्ने काम यहाँ रामकाजी खालिङ राई दाइ दाइको पसिना
गर्मी छ भाइ है, गर्मीको यो ग्लोबल वार्मिङले गर्दाखेरि है
गर्मीमा त्यही माथि दाइको खुट्टा बनाइ होइन दाइ, गाह्रो छ दाइलाई
यो स्पेसल हुन्छ नि भाइ फेरि, तर यो डाइरेक्ट खाने यसलाई चाहिँ भाइले मलाई स्पट गरिदियो यार मलाई भाइले।
फेरि है, दामी हुन्छ नि दाइ। पसिना दाइको तप तप छुँदैछ। ल ठिक छ, बवाल मजा आइरहेछ।
दुई फुल खाइयो आज छैन अरे, नदिने अरे, अलिक सानो बनाउनु भयो। ल परेसरी रेडी गर न है, भन्नु न।
कराई मसला ससला माथि बुहारीले बहिनीले गर्दै होला नि के के छ
माथि पनि पकाउने हो।
यहाँ बनाउनु चाहिँ यहाँ
आगोमा। हाम्रो चाहिँ पकाउन पनि सुरु भयो। कुक फेरि रामकाजी खालिङ राई होइन। लाइयो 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 दामी किटको कराईमा आगोमा बनाउँछौँ हामी चाहिँ फेरि पहाडको स्टाइलमा, पहाडको तरिकामा। गर्मी छ गाइस, हामी चाहिँ चिसो होइन भाइ, चिसो हान्दै भने हान्दै हान्दै यस्तै।
डर पो लाग्यो त। हजुर खाने हो यस्तै हो।
मेरो पनि यहाँ छ स्प्राइट गाइस।
अब 1-2 वर्षपछि भेट 40 पुगेपछि अब सकिँदैन, बाबु
लु खाने भयो।
ल भाइ ल ल, दाजुसँग चाहिँ तलबाट गर्नुपर्छ अरे, भाइसँग चाहिँ माथिबाट अरे।
पोते हुन्छ हरेक कुरा।
यो चियर्स गर्ने पनि आफ्नो कला छ।
हामी नेपालीलाई त खासै हुँदैन, विदेशीहरूले चाहिँ त्यस्तो गर्दैन।
हामी चाहिँ यी पकाउँदै खाँदै गोठैमै हामी त आनन्द चिलमा हो नि त, बिन्दास होइन। यता फेरि अर्कै छ एट एट
नेपाल आउने बेलामा
अब उता त
फोर एट अरे।
अनि बिहान के गर्ने खा भनेर घिच बिहानै
सस्तो छ होइन?
पानी हाल्यो दाइले पनि।
हुन्छ भाइ, यहाँ राखिदिनुहोस् म काट्छु।
ल
सस्तो छ होइन उता त?
सस्तो कन्भर्ट गर्यो भने त उस्तो उस्तै हो नि,
हो र, सस्तो भन्छ त अनि।
बियर चाहिँ होइन त हजुर।
ल भाइ
सस्तो त सस्तै हो कि कन्भर्ट गर्यो भने त उस्तै हो।
हो र, उता सस्तो भन्छ त।
चियर्स अरे। ल फेरि अर्कोचोटि यहाँ त पालै पछि चियर्स, रक्सी ब्रान्डै पछि चियर्स हुन्छ। फाइनल्ली हाम्रो चाहिँ अब यो बोका पाकिसकेको छ गाइस। कस्तो भएछ दाजु?
भाइले त मुखैमै हाल्ने पनि
कस्तो भएछ दाजु?
होइन पाक्यो
यसको ऊ पाउनु पऱ्यो नि त, रिभ्यू पाउनु पऱ्यो नि त।
एकदम। यो चाहिँ टिपिकल हाम्रो दाउरामा पकाएको अनि
पहाडी स्टाइलको यो चाहिँ छ्याक्क पहाड।
हाम्रो नेपाली स्वाद छ एकदम।
दामी छ नेपाली स्वाद।
नेपाली स्वादमा यो चाहिँ एकदम फर्स्ट क्लास। त पहिला पश्चिमे साथीले भन्थ्यो
अब खोर्सानीहरू यसरी ल
बाहुनले,
यो छेपी
छेपी र ओ छ्यापी छ्यापी छ्यापी
सर यी त जातै मिठा हुन् भन्थ्यो। मासु चाहिँ के अब तपाईँको
के भन्छ अरे दाजु?
राम्रो बनाएछ, मिठो भएछ भन्दाखेरि मासु चाहिँ यी त जातै मिठा हुन्
छ होला
अनि निकालेर राख्नु।
भन्थ्यो।
हजुर
यो चाहिँ के हो?
अब यसमा
त्यही हो,
खोर्सानी।
रामकाजी दाइको मेहनत अब
हाम्रो यो छ त
खोर्सानी सबै लगाइदिनु न, सबै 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 छेपी र खोर्सानी
सबै हालिदियो। ला तिमी खाने होइन?
धनियाँ छैन होला हाम्रो।
धनियाँ सानो
फ्राई भुटुवा चाहिँ रेडी भएर दाइले।
ल ल है त,
लु दाजु लु जम जम
नाम्नी
यो चाहिँ टिपिकल हाम्रो नेपाली।
पसिसकेको छौँ हामी चाहिँ खानको लागि, रेडी भइसकेको छ अब होइन भाउजू? के छ दुई शब्द? अब तपाईँ त नखाने मान्छे होइन, यता बहिनी पनि नखाने मान्छे।
राम्रोसँग यदि खोइ लाँदै गरौँ है।
लु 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 आयो आयो लु आयो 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 आयो।
आयो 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 आयो, लु आयो। ल अब स्टार्ट भयो। मैले पनि हान्दै खाएँ गाइज, खाएँ है गाइज। दाइ के गर्ने?
रमाइलो भइरहेछ।
ल ल cheers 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 cheers. ल ल ल यता चियर्स, यता पनि। म चाहिँ चियर्स छैन गाइज फेरि, म चाहिँ अब यति हो। अब यो खाँदै चाहिँ हाम्रो भ्लग चाहिँ यहीँ इन्ड हुन्छ गाइज, यहीँ होइन। ए माइजू लु बसौँ न, लु बस्नु माइजू, लु बस्नु। पुकुली कहाँ छ? पुकुली पनि पछि हेर्छ नि त, यसले पनि हाई गर्दै हात। पुकुलीले हेर्छ नि त, पुकुलीको बाबा।
कोकुलीको मम्मी उता।
कायमा छ, कायमा छ, हेर कायमा छ पो देख्दिनँ कुनै पनि भ्लगमा होइन। हाई गरिदेऊ। यता ल अब चाहिँ यो भ्लग चाहिँ गाइज यहीँ सक्दिन्छु म, यहीँ एन्ड गरिदिउँ। यो भ्लग हेरेर साथ दिनुभएकोमा, तपाईँको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइज। बाई बाई, अर्को भ्लगमा भेटौँला।
त्यहाँ हेरेर राम्रो कमेन्ट गर्ने, भएन भने झापड हान्ने भन्नु न।
के हो, म एकपल्ट भन्दिनँ, हेर्नेले चाहिँ भन्दिनँ न, सब्सक्राइब चाहिँ कमेन्ट पनि गर्ने, सब्सक्राइब पनि गर्नै पर्छ।
होइन, दामी कमेन्ट गर्ने, सब्सक्राइब पनि गर्ने, लाइक पनि गर्ने, सेयर पनि गर्ने।
हाम्रो चाहिँ जबरजस्ती हो नि फेरि यो। सेकुवा अहिलेको जुन हाम्रो बोकाको चाहिँ गाइस यहाँ साथीहरू सेकुवा बन्दैछ है, दामी बन्दैछ।
त्यही त
माइजूले स्टार्ट गर्नुभएछ, मैले पकाउँदै थिएँ पसिनै पसिना गाइस। ओ माइजूले सघाउनु भएछ।
भान्जाको सिप हो, हामी त खाने मात्रै हो।
ल यहाँ हुँदैछ दामी।
यो चाहिँ हाम्रो भान्जाकै सिप है, राजकुमार भान्जाको सिप।
के हुन्थ्यो माइजूले यहाँ सेकुवा भन्नुभयो र पोलियो नि। यहाँ छ यत्रो बाँकी छ अझै सेकुवा गाइस बन्दैछ।